प्रेसर हाई भएर आइसक्यो क्या। यो हुन्छ नि, यो को को हो अब होइन, कहाँ कहाँ के के हो, यो केस फिर्ता लिई यताउता भनेर पुरै धम्की सम्की यताउता होइन, पुरा आइरहेछ होइन। अब यो कुरा के हो कसो हो होइन, मलाई त हुन्छ नि अब बाहिर होइन, यता हिँड्नलाई पनि, हिँड्न पनि डर भइसक्यो क्या अब एक्लै हिँड्नलाई पनि।
Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every
so alright guys चाहिँ म चाहिँ यसो उता निस्किनु लागेको, डोलाहाटतिर निस्किन्छु भनेर सोचेको होइन। मेरो दिमाग पुरै साइको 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 जस्तो हुन लागिसक्यो क्या, पुरै मेन्टल हुन लागिसक्यो म। हुन्छ नि, मान्छेहरूले भिडियो यो नराम्रो यताउता काटेर त्यो होइन, त्यो कस्तो नराम्रो बनाएर हालेको यताउता होइन, मान्छेहरूको कमेन्ट हेर्दाखेरि यताउता कमेन्ट यहाँ त्यो होइन, भिडियोहरू यताउता कस्तो भइरहेछ क्या। मान्छेहरूले फोन गर्छ त्यस्तै, कहिले के भन्छ कहिले के भन्छ होइन। अब मान्छे बेपत्ता छ, मान्छे भेटेको छैन होइन, कस्तो साइको भइरहेछ क्या। म के भन्ने यार, कस्तो कस्तो भइरहेछ। त्यही भएर म चाहिँ अहिले यसो भर्खरै टाउको नुहाइ धुवाइ गरेँ, हल्का फ्रेस भयो, दोलाहाटतिर जानु पऱ्यो, यसो फ्रेस भइन्छ नि होइन, यसो उतातिर एकछिन डुलेर आउनु पऱ्यो। म टक्क निस्किनु लागेको केटा। अहिले 4 देख्न सक्नुहुन्छ, म चाहिँ घरमै छु है। अहिले 4 कि 4:30, 4:30 त्यस्तै भयो होला। त्यही कुरा बाइक कुरा गर्दैन, म मोटो भ्लगमै कुरा गर्दै जाउँला है त। ल ल केटा हो, कस्तो देखाएको छ, कस्तो छ, ठिकै छ केटा। बाइक पनि बिग्रिरहेको थियो, प्रब्लम आइरहेको थियो, अनि बाइक पनि मिलाएँ अघि, सबै बनाएँ। भोक लागिरहेको छ यार। बिहान खाना थोरै खायो, त्यसपछि केही खाएको छैन, केही खाना पनि पाएको छैन, यत्तिकै भोक लागिरहेछ। यहाँ एक प्लेट मोमो खानु पऱ्यो। यहाँ सानो भट्टी जस्तो पसल छ, मोमो पसल। यहाँको मोमो मलाई दामी लाग्छ क्या, मिठो हुन्छ। छ भने यहाँ मोमो खानु पऱ्यो। के छ, मान्छे सही छैन, कोही पनि छैन, मोमो खाऊँ न है। त्यहाँ माथि साथीले कुरिरहेछ, साथीलाई भनेको छु त्यहाँ चोकनिर माथि। ल केटा हो, मैले चाहिँ मोमो खाएँ, भोक लागिरहेको थियो क्या, लास्टै भइरहेको थियो भोकले, त्यही भएर। केटा हो, माइन्डै कस्तो, मेरो माइन्ड क्या कस्तो भइरहेको क्या हुन्छ नि। एक त त्यो, मैले खासमा यो सोसियल मिडियामा अस्ति फर्स्टमा भिडियो चाहिँ हालिदिएँ, त्यसपछि ओइ रनमती के गरे बसले लत्तै यता काट्छ त भोसडी के, यति गाडी यता आइरहेको रहेछ। टट। ल एकछिन केटा हो, त्यहाँ अगाडि साथी बसिरहेछ। एक्लै के जानु, एक्लै हिँड्न नि डरै मर्दो छ है, यस्तो यस्तो धम्की दिन्छ केटा हो, अनि हिँड्न नि गाह्रो। अनि जानु त एक्लै जानु लागेको थिएँ, कृष्णलाई पनि भनेको थिएँ जाने हो तिमी भनेको थिएँ, अनि हुन्छ म पनि जान्छु नि त भनेर भनेको थिएँ। हामी दुईजना टक्कै यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। यहीँ बसिरहेको छु भन्थ्यो, कता छ त? यतै हुनुपर्छ। ओ त्यहाँ माथि बसिरहेको रहेछ। रबिना तर चिनेन त्यो केटीले मलाई, मैसँग पढ्या हो के, त्यही भएर हेरेको चिनेन। ऊ त्यो केटीले के, रबिना हो के उ त्यहाँको, मैसँग पढ्या हो के। मेरो चाहिँ हेलमेट सेलमेट सब लगायो नि त, त्यही भएर चिनेन क्या, अँ गरेको चिनेन क्या, मैसँग पढ्या हो क्या त्यो। ल साथीलाई चाहिँ मैले भेटिसकेँ, अनि मैले भनिसकेँ अघि नै, मेरो यो कस्तो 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 पुरै होइन, कस्तो कस्तो भइरहेछ क्या। अनि त्यही भएर चाहिँ एक्लै टक्क डोलाहाटतिरसम्म निस्किदिउँ, फ्रेस हौँ अनि आउँ भनेर चाहिँ ट्याक्क निस्केको म चाहिँ। अघि मैले के भन्दै थिएँ, यो सोसियल मिडियामा के भिडियो यति धेरै अपलोड हो, के विधि अपलोड हो मामबुली। मैले त भिडियो हालिदिएँ, त्यति हेरेको पनि थिएन राम्रोसँग होइन। अझै फेसबुकमा के बढी कुदिरहेको रहेछ के, फेसबुकमा यस्तो कुद्या नि भिडियोहरू, बाफ्रे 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 बाफ्रे, नसकिने यार। के हो यार, चेकिङ छ कि क्या हो? चेकिङ छ जस्तो,
चलिरहेको रहेछ त।
चेकिङ छ जस्तो, चिट काट्देला फेरि मेरो। हेर
कागजहरू बोकेको छैन।
त्यो त बोक्या छ, साउन्ड हल्का ठुलो छ नि त।
साउन्ड साह्रो ठुलो छैन।
चेकिङ छ जस्तो छ, मेरो साउन्ड ठुलो छ, लाउड छ हल्का। के हुन्छ छैन नि, छ कि छैन? भर्खर सकियो जस्तो छ है, चेकिङ भर्खर सकियो जस्तो छ के। लामी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ म चाहिँ। अनि केटा हो, हेड कमेन्ट नगरौँ के, हेड कमेन्ट नगरौँ। यो हेड कमेन्टले मेरो दिमाग तातिसक्यो के, दिमाग तातिसक्यो। हिजो राति म होइन हेड कमेन्ट अनि त्यो भिडियोहरू देखेर के, हेड भिडियोहरू देखेर के हिजो राति म 4 बजे, 3:30 कि 4 बजीतिर सुतेको क्या। मैले अघि भन्दै थिएँ नि होइन, भिडियो हालेँ सोसियल मिडियामा, भिडियो अपलोड गरेँ। अनि म फेरि मेरो चाहिँ वर्कसप छ होइन, वर्कसप छ, म चाहिँ वर्कसपमा काम गरेर बस्ने मान्छे हो है। त्यस्तो अरू जस्तो यहाँ ऊ आन्टु सन्टु फटन आन्टु फन्टु गरेर हिँड्ने मान्छे पनि होइन होइन। मेरो वर्कसप छ, म वर्कसपमा काम गर्छु, बस्छु। अनि शनिबार शनिबार चाहिँ म राइडमा निस्किरहेको हुन्छु, यस्तै भ्लग स्लग बनाउने यताउता अलिअलि यसो घुमघाम पनि होइन। अब सधैँ काम गरेँ बस्यो, अलिकति ऊ भएर हुन्छ नि त। अनि शनिबार शनिबार चाहिँ यसो फ्रेस पनि हुन्छ, भिडियो सिडियो पनि बनाउँ भनेर टक्क शनिबार शनिबार चाहिँ म निस्किन्छु होइन। के भन्न लागेको थियो, कस्तो बिर्सिदिएर यार, के भन्न लागेको थिएँ मैले बिर्सिदिएर। खासमा चाहिँ कुरा चाहिँ त्यही नै थियो, भिडियोले के लास्टै दिमाग उ भयो क्या मेरो, लास्टै लास्टै लास्टैमा नि लास्टै नै महा लास्टै। टक्क डोराहरूसम्म गइदिउँ, टक्क एकछिन बसौँ त्यतातिर, यसो माछा साछा खाएर बसौँ, फ्रेस होला नि एकछिन। त्यही भएर टक्क निस्किदिएको क्या म चाहिँ। भिडियो यस्तो उस्तो यस्तो उस्तो, भिडियो कस्तो कस्तो यस्तो उस्तो है मामबुली। मेन चाहिँ म त्यो के त्यत्रो होइन पिटाइ खाइयो यताउता भयो। अनि त्यसपछि त्यो अलिकति माथि डाँडामा गएर बसेको थिएँ, त्यहाँनिर माथि गएर चाहिँ के भनेको थिएँ मैले, कुकुर आफ्नो एरियामा त कुकुर पनि सेयर भइहाल्छ नि, मेरो एरियामा आइज खुट्टा काटिदिन्छु भनेर भनेको थिएँ। अब त्यो रिसको झोकमा के के बोल्यो बोल्यो, मैले त्यो पनि याद गरेको थिएन क्या। अब रिस उठिरहेको थियो, रिसको झोकमा बोलियो। अनि पछि भ्लग स्लग हाल्यो, मैले पछि यादै गरेको छैन। पछि तिमीले यस्तो यस्तो हालेर रहेछ, यस्तो यस्तो नि बोलेर रहेछ, यस्तो नि हालेर रहेछ, साथीले भनिरहेको थियो हो र भने यसो हेर्छु त ए बोलेर रहेछ। मैले यादै नगरेर क्या, त्यो रिसको झोकमा अब के के बोलियो बोलियो, त्यस्तै नै भयो। ठिक छ केटा हो, अब त्यो खुट्टा काट्ने साट्ने अब यस्तै नै हो केटा हो। अब रिसको झोकमा के के बोलिन्छ बोलिन्छ, फेरि डराएर फेरि आएर कुरा चेन्ज गऱ्यो भन्ला, त्यस्तो होइन। होइन त्यस्तो अब त्यस्तै परिस्थिति नै आयो भने त होइन जे पनि गरिन्छ नि होइन, मतलबै भएन नि। अनि होइन नत्र चाहिँ त्यस्तो यहाँ ऊ झै झगडा गर्ने यताउता त्यस्तो छैन क्या, त्यस्तो हुँदैन होइन। हामीबाट चाहिँ हामी काम गरेर खाने मान्छे हो, कसैको फटाइ गरेर कसैलाई ठगेर होइन यस्तो गरेर हिँड्नु नि नपरोस्, त्यही नै हो केटा हो। यो भिडियोले चाहिँ लास्टै ब्याड कमेन्टले चाहिँ लास्टै मेरो माइन्ड नै ब्ल्याङ्क ब्ल्याङ्क बनाइरहेको छ क्या, ब्ल्याङ्क। भने नि हिजो म राति 3:30 बजी सुतेको, चित्त नबुझेर राति मैले भिडियो बनाएर हालेको थिएँ। अनि नबोल नि यार तिमी कति हाँ हाँ गरिरहेको, म यहाँ गोप्रोमा बोलिरहेको छु भन्ने थाहा छैन भनेर एउटा त्यो टिकटकमा नि पहिला एकचोटि ट्रेन्ड भएको थियो नि, ट्रेन्ड चलेको थियो नि त साउन्ड होइन।
त्यही भने मलाई
अनि तिमी चाहिँ कति हाँ हाँ गरिरहेको त यहाँ बोलिरहेको छु यार, तिमी चुप लाएर बस न त हावा। म चाहिँ गोप्रोमा बोलिरहेको छु साथी, हाँ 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 गरेर बस्छ भनेको।
यसरी अलिकति साथीहरूसँग होइन, अब अलिकति घुलमिल हुने, अलिकति यताउता घुम्ने, यताउता सर हिँड्यो भने चाहिँ माइन्ड फ्रेस हुन्छ होइन। नभए एकै ठाउँमा बस्यो, अब खालि त्यो भिडियो हेऱ्यो अनि गऱ्यो बस्यो, गर्दाखेरि कस्तो साइको टाइप भइदिने क्या त्यो भिडियोहरूले नि होला सायद, भिडियो यताउता कस्तो कस्तो नराम्रो बनाएर हाल्यो क्या भिडियो फेरि हो भनेको। अब राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि होइन, अब राम्रो भिडियोलाई नि नराम्रो बनाइदिएको छ, त्यो पुरै काटी काटी। अब सायद मेरो हेटर्सहरू नै हुनुपर्छ होइन, त्यो राम्रोलाई नराम्रो बनाउने चाहिँ त्यो काटी काटी कहाँनिर गलत बोलेको छ, कहाँनिर के बोलेको छ भनेर होइन, एक एक हेरी हेरी मेन त्यस्तै त्यस्तै क्लिपहरू चाहिँ खोलेर खोजी खोजी त्यहाँ ठ्याक्क एडिट गरेर त्यस्तै त्यस्तै बनाएर नराम्रो बनाएर अपलोड गरिरहेको छ क्या मान्छेहरूले। ठिकै छ नि केटा हो होइन। अब हजुरहरूले अब राम्रो बनाए नि नबनाए पनि अब फुल भिडियो युट्युबमा छँदैछ, फुल भिडियो हेर्नेहरूलाई थाहा छँदैछ को को सही र को गलत। अब हामीले यहाँ त्यो छोटो छोटो 10-15 सेकेन्डको टिकटक हेरेर जज नगरिदिनु होला होइन। अब त्यही त हो नि, फुल भिडियो युट्युबमा छ, युट्युबमा हेर्नु होला, ट्याक्क थाहा भइहाल्छ कसको गल्ती कसको के। अनि मान्छे अब फरार छ होइन, अब मान्छेले धम्की दिएको छ हामीलाई, भिडियो हालिस् भने मा भन्दै तिमीहरूलाई खोजी खोजी मारिदिन्छु भनेर अब यस्तो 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 धम्की दिएको छ होइन। अनि एक्लै हिँड्न पनि डर लाग्ने कि है अब त। अब हुन्छ नि त, अब त्यसले त्यस्तो भनेको छ होइन। ल अब मान्छे फेरि मान्छे चौकीमा पनि छैन, मान्छे नि भेटेको छैन, मान्छे फरार छ, कहाँ लुकेर बसेको छ थाहा छैन होइन। हामीलाई बाटो अब हामी त भ्लगर पऱ्यो होइन, भिडियो भनेर यसो हिँडिरहेको हुन्छ, बेला बेलामा हिँडिरहेको हुन्छ, कहिले कता कहिले कता हिँडिरहेको हुन्छ नि त। अनि के ठेगान काहीँ बाटो छेकेर बस्ला रे, काहीँ केही गरेर बस्ला रे होइन, जे पनि गर्नु सक्छ नि त यिनीहरू त होइन। अब मान्छे फरार छ, मान्छे समातेर अब केस चाहिँ सबै सल्टाएको भए पो हो, अब हाम्रो कुराहरू पनि सकिसक्यो, अब केही नहोला नि त भनेर ढुक्क भएर हिँड्नु। अब मान्छे पनि समाएको छैन, मान्छे भेटेको पनि छैन, मान्छे बेपत्ता छ। अनि अब यस्तो यस्तो धम्की दिएको छ, भिडियो सिडियो हालिदिएको छ, यस्तो भाइरल भएको छ, अब बेइज्जत भएको छ, उसको नि बेइज्जत भएको छ, मेरो नि बेइज्जत भएको छ। उसको त के बेइज्जत हुनु, ऊ त डन भइहाल्यो, धेरै बेइज्जत त मेरो भएको छ, किनकि 1v2 हान्यो यताउता, दुईजना भएर एकजनाले हान्न दुईजना भएर एकजनाले हान्न सकेन, नामर्द चुतिया भातमारा यताउता यो युट्युबमा टिकटकमा यताउता यो कमेन्ट हेर्दाखेरि कसम यार भगवान् कसम म यस्तो मेन्टल हुन्छु नि होइन, साइको दिमागले नै काम गर्नु छोड्छ है कसम यार, यस्तो भइरहेछ कि म। अनि त्यही भएर चाहिँ निस्किदिएको आज, यसो जाउँ माइन्ड फ्रेस नि हुन्छ, डोलाहाटतिर निस्किदिउँ यसो, अनि आउला नि सर भनेर चाहिँ निस्किएको। अनि त्यही हो, एक्लै थिएँ। अनि कृष्ण हाम्रो साथीलाई पनि बोलाएँ।
एकछिन अलिक बिस्तारै चलाउ त।
अनि के भयो फोन आयो ए ल, अनि साथीलाई बोलाएँ, अनि दुईजना ट्याक्क निस्क्यो क्या हामी। त्यही हो साथी हो, अब मलाई न्याय चाहियो है, यो केस यत्तिकै डिसमिस नहोस् होइन, अब किनकि यस्तो घटना फेरि बार बार नघटोस् होइन। अब कति अब होइन, हामी पो अब क्यामेरा बोकेर हिँड्छौँ होइन, क्यामेरा बोकेर हिँड्यो होइन, अब थाहा भयो त होइन, हामीले अपडेट गराउन पायो, मान्छेहरूलाई देखाउन पायो बाटोमा यस्तो भइरहेछ है, हजुरहरू सचेत भएर हिँड्नु है भनेर यो भिडियोले नि त होइन हुन्छ नि त, एउटा जनचेतनामूलक सन्देश भनौँ न, हुन्छ नि त त्यस्तो एउटा भिडियो। अनि त्यही भएर यो कस्तो के भन्ने मलाई भन्ने आएन। मान्छेलाई सचेत गराउँछ नि त होइन। हामी यो भिडियो गरेर हिँड्ने मान्छेलाई त यस्तो छ होइन, खुल्लम खुल्ला त्यस्तो गर्छ। अब यो केही भिडियो सिडियो नगर्ने यस्तै होइन, त्यस्तै लारेलुरे यस्तै मान्छे हो भने त होइन पुरै मारेर फाल्यो भने पनि थाहा हुँदैन नि त। त्यसको लागि पनि यो जति सक्दो यो मान्छेलाई चाँडो समाउनु पर्छ साथीहरू है। हजुरहरूले सक्दो सेयर गर्नु, सहयोग गरिदिनु, त्यही नै हो। सक्दो सेयर गरिदिनु, यो सबतिर पुऱ्याइदिने भिडियो। मान्छे लुकेर कहाँ लुक्ने हो र होइन, कति दिन लुक्ने हो र भने पुलिसको कानुनको हात कति लामो हुन्छ होइन, लुकेर कहाँ लुक्ने भने। त्यही भएर अब मान्छे चाहिँ चाँडो भेटायो हुन्थ्यो, चाँडो भेटाएर केस सेस के हो यताउता सब सकाएर आनन्दले बस्नु पायो भने मलाई यस्तो लफडा सफडा चाहिँदैन क्या। फेरि म यस्तो आजभन्दा अगाडि यस्तो लफडा सफडा यहाँ इधर उधर यस्तो परेको पनि छैन, मलाई थाहा पनि छैन, पर्नु पनि नपरोस् भनेर हिँड्छु। अब यस्तै भइदिन्छ बाटोमा, के गर्नु अब, ठिकै छ। फेरि हाम्रो गल्ती पनि त होइन नि त यहाँ त, अब हाम्रो गल्ती नहुँदा हुँदै पनि नमजाको धोबी पिटाइ भेटियो होइन, त्यहीमा चाहिँ अलिकति दुःख लागिरहेछ, त्यति नै हो। पछि भिडियो हेर्दा चाहिँ रिग्रेट लाएर आएर लास्ट अहिलेको अवस्था अहिले चाहिँ के यो सोसियल मिडिया भिडियो भाइरल भएर यो यताउता यस्तो गाडी सोसियल मिडिया भिडियो भाइरल भएर यताउता यो देख्दाखेरि हान्नुपर्ने रहेछ बरु होइन, झ्यामका झ्याम दिनुपर्ने रहेछ बरु, आफू गलत भए पनि दिनुपर्ने रहेछ भन्ने सोच आउँछ क्या अहिले चाहिँ। यो मान्छेको यो कमेन्टहरू हेर्दा के दुईजना भएर एकजनालाई पिट्न नसक्ने नामर्द यहाँ ऊ ह्यान त्यान यताउता भन्छ। यो कमेन्टहरू हेर्दाखेरि यताउता चाहिँ हेर्दाखेरि चाहिँ हान्नुपर्ने रहेछ बरु, आफै गलत भए पनि छ्या नामर्दै फिल भयो हौ अहिले त होइन। तर सिधा कुरो होइन, अब के भन्ने, मान्छेहरूले कतिले धेरैले भन्यो होइन, दुईजना भएर एकजनालाई हान्न नसके, त्यस्तो होइन क्या केटा हो। चाह्यो भने हामी होइन, म एक्लैले हानिदिन्छु कि, मलाई त्यो हेलमेट खोलेर झ्यामका झ्याम बजायो भने सक्दैन भने भ्याउँदैन भनेर ल दुवैजनाले ल एकजनाले नभ्याउन होइन ल अरे ल नभ्याउला अरे ल एकजनाले, दुवैजनाले हेलमेट खोलेर झ्यामका झ्याम दियो भने त्यसले भ्याउँछ भनेको। हामी सहेर बस्या हो नि त, सकेसम्म हाम्रो भने हामी भने अब झगडा नगरौँ होइन, झगडा किन गर्ने, बरु उसले हान्ला हान्छ होइन, एक दुई थप्पड हान्छ ठिक छ सहिदिउँला, के भयो त। हामी त फर्स्टमा उनीहरूसँग जुध्ने भनेर त गएको होइन नि त। अर्को साथीले पनि मुख छाड्यो होइन, लम्मै मलाई जुधाउला जस्तो गरेर आयो, अनि अब त्यस्तरी ठोकाउला जस्तो गरेर आयो, त्यो रिसको तालमा मुख छाड्न जसलाई पनि आउँछ होइन। अनि त्यो साथीले अगाडिको क्लिप मुख छाडेको त्यो क्लिपलाई पनि मान्छेहरूले लिएर चाहिँ एकदम नराम्रो नराम्रो बनाइरहेछ क्या। त्यही हो, मुख त छाडिहाल्छ नि त्यस्तो बेला त होइन, अब रिस उठेको बेला त जसलाई पनि मुखमा आइ नै हाल्छ होइन, मुख छाडिन्छ पनि केटा हो। अब त्यस्तोलाई चाहिँ लिनु हुँदैन। भन्दा भन्दै म के भनिरहेको छु नै बिर्सिन्छु हौ, मेरो दिमागै मेन्टल हुन लागिसक्यो क्या हो। मैले त्यहाँ भन्दै थिएँ भन्दै थिएँ कुरा भन्दै थिएँ के के भन्दै थिएँ, लास्टमा के भन्न लागेको नै बिर्सिएँ। ल ठिकै छ केटा हो, दोलाहाट आइपुग्नु लागेको अरे। हो कि कहाँ आइपुगेँ म, कहाँ आइपुगेँ यार, आइपुग्यो होइन दोलाहाट आइपुग्यो त। खाली छ होइन, खाली छ। यसरी बाटो हेरेर अगाडि केही आछै छैन होइन, अगाडि केही आएन भने पो आउने हो त, खाली खाली छ भनी आउने हो। त्यो पनि अगाडि बाइक आएको देखि देखि त्यो कारले बत्ताएर जान्छ, स्पिड जान्छ, त्यो ठोकाउला जस्तो जान्छ भने त कारको गल्ती हो नि त, हाम्रो गल्ती केही छैन।
हामी उता के अरे कालिन्चोक गएको थियो नि,
हाम्रो गल्ती नहुँदा पनि यस्तो भइरहेछ, के भन्ने यार। के भनेको?
कालिन्चोक गएको थियो त हामी।
कहिले?
अस्ति न, अस्ति नै के उता।
किन? के भएको त्यो चाहिँ भन न।
त्यहाँदेखि अहिले भर्खर आएको भनेको दोलघाट।
ए त्यो बेलादेखि दोलाहाट आएको थिएन?
अँ।
ए ओके, ल दोलाहाट चाहिँ आयो। कहाँ जाने?
कता
दलाल घाट आयो, एकछिन यहीँ बसौँ, कहीँ नजाउँ है, एकछिन यहाँ बसौँ, त्यो खोलातिर जाउँ एकछिन। दोलाहाटको पुल खोलातिर जाने हो, एकछिन बसौँ नि त है, एकछिन खोलातिर एकछिन बसौँ न शीतलमा। ल दोलाल घाटको भ्यू देख्न सक्नुहुन्छ। दोलाल घाटमा खोला पनि सुकिसकेछ साथीहरू है, देख्न सक्नुहुन्छ यस्तो छ पुरै।
त्यो के दौड्यो खरायो हो? ए खरायो जस्तो त्यस्तै ए कि
घाम पनि डुब्न लाग्यो तलबाट।
सुँगुर चाहिँ जस्तो छ। अँ घाम पनि डुब्नु लागिसकेको छ, भ्यू चाहिँ बवाल देखिरहेको छ।
नाइस।
यो बाटो चाहिँ कहाँ जाँदो रहेछ?
मासतिर।
अँ
खै यताबाट चाहिँ थाहा भएन। अस्ति म माम घर गए, ए माम घर यता यता गएको थिएँ।
त्यो बाटो त थाहा छ मलाई नै। तलहाटको खोला केटा हो।
दाइको ससुराली।
कहाँ जानु त, कहाँ जाने अरे? ए यहाँबाट जाउँ त, यहाँबाट झरौँ। ऊ त्यहाँ डुङ्गा रहेछ यहाँ छेउमा।
ऊ त्यो जङ्गल जस्तोमा गएर आउनु दामी भयो।
त्यही त, ऊ त्यो छेउमा डुङ्गा छ नि। अब त्यहाँ एकछिन बस्छौँ, फ्रेस हौँ एकछिन, अनि अहिले पछि फर्क्यौँला साथीहरू। यो झुलुङ्गे पुल, यो पुलमा नगएको चाहिँ म धेरै भयो। यो झुलुङ्गे पुलमा ओ खोलै खोला कुदाइदिइरहेको केटा हो। मैले त माइन्ड ब्ल्याङ्क भइरहेको थियो, दिमाग हल्लिन्छ अब।
Always do it on my own, so I gotta get through it.
यो बालुवामा Bike त जान्छ,
And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it.
bike जाँदैन होला यहाँ कि के हो?
Never listen to the no's, I just wanna keep moving.
ए गयो त।
Keep my head up when I act, head up, that's a fact.
ओ उक्ल्यो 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 केटा, उक्ल्यो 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 है केटा, उक्ल्यो।
Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on.
ओए ओए ओए
Feel I don't belong, tell my thoughts to move along.
ओए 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 rider हो नि, यति त चलाइन्छ नि, के के हो केटा हो।
Push myself to be the best, die with no regrets. Live with every breath, and my message starts to spread. And I had so many dreams. When you hit your teens, life ain't really what it seems. Try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing.
ल ल केटा हो, finally आइयो।
Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving.
बाइकलाई नै धोएर चिटिक्क बनाएर होइन, के के बनाउनु पर्ने थियो, हल्का प्रब्लम थियो, बनाइयो आइयो।
Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
ल केटा हो, एकछिन यहाँ बसिरहेको टक्क पारेर हाम्रो साथी छ, साथी र म है, बबाल देखिरहेको छ भ्यू टक्क पारेर। अनि केटा हो, नगरौँ केही नगरौँ भनेर बस्यो, झन् मान्छेले हेप्छ कि क्या हो है। म यहाँ बसिरहेको थिएँ, अहिले प्रेसर हाई भएर आइसक्यो कि यो हुन्छ नि, यो को को हो अब होइन, कहाँ कहाँ के के हो, यो केस फिर्ता लिई यताउता भनेर पुरै धम्की सम्की यताउता होइन पुरा आइरहेछ होइन। अब यो कुरा के हो कसो हो होइन, मलाई त हुन्छ नि अब बाहिर होइन यता हिँड्नलाई पनि हिँड्न पनि डर भइसक्यो क्या अब एक्लै हिँड्नलाई पनि। अनि अहिले भर्खरै फोन सोन आएको थियो यताउता, अनि केस सेस फिर्ता लिई यताउता भेट्न आइदिएँ यताउता भने जस्तै कुराहरू भइरहेको थियो। केटा हो, प्रेसर हाई भएर आयो, म घर फर्किन्छु। 1000 पर्न लागिसक्यो, धेरै भएर रात बाहिर नबसौँ, म घर फर्किन्छु अब है केटा। ल मोटो चलो। ल केटा हो, म चाहिँ अहिले फर्केको यहाँबाट, दोलाहाटबाट चाहिँ फर्किसकेँ। अनि हुन्छ नि त्यहाँ को कोले फोन सोन गरिरहेको थियो अरे, मलाई भेट्न आऊ, झन् यस्तो कुरा नखुलाउँ भने होइन, अब जे गर्छ कानुनले गर्छ, पुलिसले नै हेर्छ भनेर चुप लागेर बसेको। पुरा धम्की आएको जस्तो पो छ त फेरि। फोन सोन गरिरहेको छ अरे त्यहाँ हाम्रो उहरूलाई, केटाहरूलाई, साथीहरूलाई फोन गरिरहेको अरे। अनि केस फिर्ता लिई भन यताउता भनेर सुनाइरहेछ अरे। अनि त्यही भएर चाहिँ म फर्केको है। यहाँ दिमाग झन् त्यस्तै भएर आएको, झन् प्रेसर झन् हाई गराइदियो मेरो। माम भोलि के यहाँ निर्दोषले न्याय नपाउने नै हो त यहाँ कि के हो? सब पैसा पावर यो लाएरै हुने हो र सबको, के भन्ने यार। झन् प्रेसर हाई भयो क्या मेरो। टाइट।
चेकिङ छ क्या हो? चेकिङ सेकिङ त छैन नि। छैन। ल केटा, 5 आइसक्यो। नेक्स्ट भ्लगतिर भेटौँला है त। ल बाबा यार, झन् प्रेसर हाई भयो मेरो यहाँ, दिमाग तात्यो, के के भने मलाई। त्यही हो ल, नेक्स्ट भ्लगतिर भेटौँला।